बाँकी बकियाउता राखेको व्यक्तित्वहरू नै थियो।
पैसा पचाउनको लागि त्यो आन्दोलन भइरहेको।
मूल्य रूपमा त्यही कुरो हो, तर नेपाल सरकारको पैसो पच्दैन।
लगभग कति पैसा बाँकी हो, बक्यौता कति?
लगभग 29 लाखसम्म, 29-30 लाखसम्म बाँकी बकियाउता छ। जुन व्यापारी वर्गसँग हाम्रो पालिकाको रकम बाँकी बकियाउता छ उहाँहरूलाई नदिने, त्यसमा कुनै सम्झौता हाम्रो पालिकाले गर्ने छैन। यदि उहाँहरूको पालिका हो, परवानीपुर वासीको पालिका हो, बजार पनि उहाँहरूकै हो, म एउटा जनप्रतिनिधि उहाँहरूको नेतृत्व गरिराखेको छु। उहाँहरू आएर बाँकी बकियाउता तिरेर निवेदन हाल्न सक्नुहुन्छ, हाम्रो कुनै गिलुवा सिकुवा छैन। यदि हाल्नु भएन, वातावरण बिगार्न खोज्नुभयो भने म चाहिँ नै एक्सनमा जान्छु। नमस्कार, म रामछेत्री प्रसाद कुर्मी, परवानीपुर गापा अध्यक्ष। आजको पत्रकार सम्मेलन गर्नुको कारण के हो कि परवानीपुर बजारमा लगभग 30-35 वर्ष अगाडि व्यावसायिक सेटरहरू बनेको रहेछ। त्यो सेटरमा व्यवसायहरू गाउँपालिकाले गाविसले तोकेको रकम केही तिर्दै केही काटा गराउँदै उहाँहरू अहिलेसम्म 79सम्म आउनुभयो। अब 79सम्म आउँदाखेरि म जितेर 79मा जब आएँ, उहाँहरूको जुन सम्झौता थियो गाउँपालिकासँग, उहाँहरूको लगत पनि थियो। त्यो लगत एकातिरबाट काटा हुने उहाँहरूको लगत, अर्कोतिर गाउँपालिकालाई पनि मतलब कि केही रकम तिर्ने, 250 175 जुन रकम तिर्नुपर्ने थियो उहाँहरू तिरेको मैले हेरेन। अनि समग्रमा त्यहाँ पत्ता लगाउँदा सेटर बनाएको व्यक्ति व्यवसायहरूले के गर्नुभएको, गाउँपालिकालाई 350 450को दरले सम्झौता थियो महिना पछि। अनि उहाँहरू 8,000देखि 12,000सम्मको किरायामा बढ्ता रकम आफू खाने, सम्झौता डेट पनि बितिसकेको, गाउँपालिकालाई पैसो पनि नतिर्ने, अनि जुन 10%को दरले पालिकामा मतलब कि प्रत्येक साल सटरको रकममा वृद्धि गर्ने, त्यो जमानादेखि पनि उहाँहरू केही मतलब कि जनप्रतिनिधिजीहरूले भन्नुभएको होइन कि उहाँहरू तिर्न नमान्नु भएको हो, त्यो तिरिएको मैले हेरेन। नहेरेपछि अनि मैले सबै सटरवाला व्यापारी वर्गलाई सूचना गरेँ, उहाँहरूलाई बोलाएर आग्रह गरेँ कि तपाईँहरू पालिकाको जुन सटरको किराया छ जम्मा गराउनुहोस्, यो नेपाल सरकारको करको पैसा हो, नेपाली जनता र परवानीपुर जनताको यो पैसा हो, तपाईँहरू व्यक्ति विशेष रूपमा राख्न पाउनुहुन्न। त्यसमध्येको केही व्यापारी वर्गले मान्यो, केही अटेल गर्यो, मान्ने जति ल्याएर बुझाउनु भयो, नमान्नेले बुझाएन। अनि मैले हेरेँ कि पालिकाको जग्गा, पालिकाको सटर अनि व्यक्ति विशेषको मान्छेले मुनाफा कमाउने, यो त सरासरी अन्याय कुरो हो। मैले एउटा सूचना प्रकाशन गरेँ कि जो मान्छे जुन सटरमा व्यापार गर्नुभएको छ त्यही सेटरको सम्झौता तपाईँहरू पैसो बुझाएर हाम्रो पालिकासँग तपाईँहरू गर्न सक्नुहुन्छ र तपाईँ आएर हामीसँग सम्पर्क गर्नुहोस्। अब जुन जुन मान्छे सेकेन्ड पर्सनसँग सम्झौता गरेर एडभान्स दिएर सटरमा बिजनेस व्यापार गर्नुभएको थियो उहाँहरू आउनुभयो।
पालिकाको पैसा 80 सम्मको बुझाएर उहाँहरू आफ्नो व्यवसाय दर्ता गराएर व्यवसाय दर्ता गराइसकेपछि पालिकाको शर्त अनुसार उहाँहरू सटर भाडामा लिनुभयो। अब पहिला व्यक्ति विशेषले 12,000, 10,000, 13-13 हजारसम्म जुन 1-1 लाख एडभान्स लिएर जुन सटर किरायामा दिनुभएको थियो, त्यो प्रक्रियालाई हामी त्यतिखेर समाप्त गरे। अनि व्यापार वास्तविकमा व्यापार गर्ने व्यक्तिलाई नै हामी सटर सम्झौता गरे, जसमध्येको केही अटेल गर्ने व्यापारीहरूले हामी सूचना जब प्रकाशन गरे, उहाँहरू व्यवसाय पनि दर्ता गराउनु भएन, भाडा पनि तिर्न आउनु भएन। अब व्यवसाय दर्ता गराउनु आउनु भएन नै किराया पनि तिर्नु भएन भन्ने हामी उहाँहरूलाई दोबारा तेबारा यहाँबाट पत्र काटे, उहाँहरू अटेल गरेको गरै गर्नुभयो। अनि त्यतिखेर हामी उहाँहरूसँग छलफल गरेर कर्कटको छाना भएको सटरलाई 4,000 भाडा तोके, अलिकति ब्याक साइडमा भएको सटरलाई 5,000 तोके, अनि मेन फ्रन्टमा जुन मतलब बजारको मेन निकासमा भएको सटरलाई हामी 7,000 भाडा तोकेर उहाँहरूसँग सम्झौता गरे। सम्झौता गरिसकेपछि चाहिने केही समय केही व्यापारी वर्गले हामी कहाँ आएर पैसा बुझाउन गर्नुभयो, तर त्यहाँ केही जुन बाँकी राखेको जुन व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरूले त हामी पैसा नतिरौँ, यति तिर्न गाह्रो हुन्छ या त्यहाँ आदि इत्यादि भनेर एउटा ग्रुपिङ तयार गरेर पैसो रोक्न लगाउनु भयो। अनि पैसो रोक्न लगाइसकेपछि चाहिने हामी उहाँहरूलाई रिक्वेस्ट गरे, केही व्यापारीहरूले आएर पैसा बुझाउनु भयो, केही बुझाउनु भएको छैन।
मा कतिवटा पसल छ र त्यो अटेर गर्ने पसलहरूको नाम चाहिँ कुन कुन
अब जम्मा 24वटा पसल रहेछ। 24वटामा लगभग लगभग 4-5वटा पसल छोडेर त्यतिखेर सबै आएर सम्झौता गर्नुभएको छ। अब त्यसपछि चाहिने उहाँहरू 81 भाडा रोक्नु भएको छ, तापनि उहाँहरू हाम्रो कन्सल्टमा हुनुहुन्छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ, हामी तिर्छौँ भनेर भनिराख्नु भएको छ, तर 3-4 जनाले तिर्दैनौँ भनेर भनिराख्नु भएको।
पसलको को को छन् त?
अब जस्तै दुईवटा पसल उमेश शाह नौनियारको रहेछ, दुईवटा सटर पनि छ। उहाँले अहिलेसम्म व्यवसाय पनि हाम्रो पालिकामा आएर दर्ता गराउनु भएको छैन। किराया पनि पुरानो किराया जुन 300 350देखि लिएर अहिलेसम्मको किराया उहाँहरू बुझाउनु भएको छैन। अब जुन व्यापारीले हाम्रो पालिकामा व्यवसाय दर्ता गराएको छैन भन्ने हाम्रो व्यापारी हो भनेर त भन्न पनि हामीलाई मिल्दैन, तर उहाँहरू दादागिरीको भरमा यो पैसो हामी तिर्दैनौँ, ग्रुपिङ गर्छौँ, बजारको वातावरण बिगाड्छौँ भनेर मतलब कि जे गाउँपालिकालाई अटेल गरेर गाउँपालिकाको निर्देशनलाई नमानेर धनराज गुप्ता, उमेश लगायतको एक दुईजना, तर सम्पूर्ण व्यवसायहरूले अब हामी तिर्छौँ भनेर भनिराख्नु भएको छ। जुन उहाँहरूले एउटा कुरो अन्जादको भरमा भनिराख्नु भएको छ कि हाम्रो नयाँ सटर 24वटा बनेको रहेछ पछाडितिर, त्यो सटरको पनि हामी सूचना निकालेको छौँ। फर्स्ट प्राथमिकता परवानीपुर गाउँपालिकाको व्यापारी वर्गलाई हामी दिएको छौँ। त्यसपछि चाहिने अर्को मतलब कि जे व्यापारीलाई हामी प्राथमिकतामा राखेको छौँ। तर अहिलेसम्म मेरो रिक्वेस्ट नै छ, परवानीपुर नेपाल सरकारको गाउँपालिकाको जग्गामा तपाईहरू बिजनेस व्यापार गरेर आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ। पालिकाको लागेको कर पनि तिर्नुहोस्, तपाईहरू पनि त्यहाँ बिजनेस व्यापार गरेर मुनाफा कमाउनुहोस्। यदि उहाँहरूले मान्नु भएन भने म एक्सनमा जान्छु।